हरेक परिस्थितिमा, अप्ठ्यारो परिस्थितिमा पनि अगाडि बढ्ने अभिभावक, आफूलाई व्यवस्थित गर्ने अभिभावकले आफ्ना छोराछोरीलाई पनि व्यवस्थित गर्न सक्छ। त्यसैले हामी अभिभावक सधैँ व्यवस्थित हुनुपर्छ, उतार चढावको सामना गर्दै अगाडि बढ्नुपर्छ। सानातिना घटना धेरै दुखी हुनु हुँदैन। कहिलेकाहीँ जागिरमा पदोन्नति हुन्छ, कहिलेकाहीँ हाकिम साहब पनि भने जस्तो फेला पर्छन्, कहिलेकाहीँ आफ्नो सरुवा बढुवा पनि भनेको ठाउँमा हुन्छ, कहिलेकाहीँ व्यापारमा पनि राम्रै आम्दानी हुन्छ, कहिलेकाहीँ व्यापारमा पनि दुई चार पैसा डुब्छ। तर डुबेको क्षणमा पनि बेलुका घर आउँदाखेरि त्यो अभिभावक मुस्कुराउँदै घर आउनु पर्यो। मानव एकछिनलाई, विशेष गरी म ड्याडीहरूलाई भन्छु, तपाईँ दिनभरि जे काम गर्नुहुन्छ बेलुका घर आउँदाखेरि ड्याडीहरू हाँस्दै आउनुहोस्। जब हाँस्दै गेटबाट भित्र छिर्नुहुन्छ, मुस्कुराउँदै घरबाट गेटबाट भित्र छिर्नुहुन्छ नि, घरमा बसेका परिवारका सदस्यलाई कस्तो अनुभूति हुन्छ भने, ओहो आज ड्याडी हाँस्दै आउनुभएको छ, पक्कै पनि आजको दिन केही राम्रो भयो होला, केही राम्रो विशेष दिन भयो होला। छोराछोरीलाई ड्याडीको अनुहार हेर्ने बित्तिकै एकदमै सजिलो, कम्फर्टेबल हुन्छ। छोराछोरी दौडेर जान्छन् र भन्छन् ड्याडी बाबा, हातै समाउन पुग्छ। जब मुस्कुराउँदै घरमा आउनुहुन्छ, घरकी श्रीमतीलाई पनि के हुन्छ भने आजको दिन पक्कै विशेष केही भयो होला। अनि श्रीमती पनि आएर भन्न थाल्छिन्, राजा के खाउँ, के खाउँ, चिसो खाउँ कि तातो खाउँ? श्रीमती पनि नजिक आएर सोध्न थाल्छिन्। तर ड्याडीहरू आजकल कहाँ मुस्कुराउँदै आउनुहुन्छ र गेटबाट भित्र छिर्न पाएको छैन, यसो घुसुक्क परेर आउने, भित्र यो टिभीको रिमोट किन राखेको यहाँ, सुरु भइहाल्छ। बिचरा बच्चाहरू डरले त्राही त्राही हुन्छन्, परपरै सर्छन्, ड्याडीलाई भन्न खोजेको कुरा भन्न सक्दैनन्। स्कुलको टिचरले ड्याडीलाई डायरी देखाउनु है भनेको हुन्छन्, डायरीमा केही इम्पोर्टेन्ट कुराहरू लेखेर पठाएको हुन्छ, ड्याडीको छेउमा गइसक्न हुँदैन, बच्चा परै बस्छ। त्यस्तो अवस्था सिर्जना नहोस्। ड्याडीहरू बेलुका घर आउँदा मुस्कुराउँदै आउनुहोस्। मम्मीहरूले पनि खाना पकाउँदाखेरि मुस्कुराउँदै पकाउनुहोस्। थाहा छ त्यो भान्सामा जब तपाईँका परिवारका सदस्यहरू खाना खाँदै हुन्छन् नि, थाहा छ खानेकुराको मिठास पकाएको परिकारमा भन्दा पनि बढी भान्सेको अनुहारमा हुन्छ। त्यसैले मुस्कुराउँदै खाना दिनुहोस्। हजुरलाई गुन्द्रुक थपिदिउँ, हजुरलाई दाल थपिदिउँ भन्नुहोस् त, त्यो खाना साह्रै मिठो हुन्छ। हामी त ठुसुक्क परेर के दिउँ, साग दिउँ, के दिउँ, चिकन करी दिउँ, खाउँ कि उठेर हिँडौँ जस्तो नबनाउनु होला। त्यसैले मम्मीहरू पनि मुस्कुराउनुहोस्, ड्याडीहरू पनि मुस्कुराउनुहोस्। थाहा छ अनि ड्याडी र मम्मीको खुसी अनुहार देखेर छोराछोरीलाई पनि खुसी हुन प्रेरणा मिल्छ, छोराछोरी पनि सधैँ उत्साहित हुन्छन्। यस अर्थमा ड्याडीहरू मम्मीहरू हरेक अवस्थामा आफू सकारात्मक सोचले भरिपूर्ण भएर जीवनमा अगाडि बढ्ने त्यो खालको प्रेरणा, त्यो खालको सङ्कल्प लिनुहोला। एउटा भिडियो तपाईँहरूलाई देखाउन चाहन्छु। हामी मानिसले मात्र होइन, जीव जन्तुले पनि जीवनमा सङ्घर्ष गर्नु।